यस वर्षको दशैंको टीकाको उत्तम साइत 11:36 दशैं नजिकैसँगै व्यस्त बन्न थाले होलसेल व्यापारीदेखि भरियासम्म। घटस्थापनाको एक हप्ता अगाडिबाट अग्रिम बसको टिकट खुल्ला गर्ने तयारी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दा लिएर आन्दोलनमा जान्छौँ। कालभैरवको मूर्ति अगाडि लिङ्गो ठडाएसँगै सुरु भएको इन्द्र जात्रा शनिबार सम्पन्न। नेता कार्यकर्तासँग कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई कङ्ग्रेसले कामै गर्दैन भन्छन्, खाइदेला अरू पार्टीले। दुई ठुला पार्टी मिलेर सरकार बनेपछि जनता खुसी छन्। परराष्ट्र मन्त्री डाक्टर राणा र रोमानियाली विदेश मन्त्री बीच भेटवार्ता। क्यानेडियन भर्सनको इन्डो प्यासिफिक रणनीतिलाई परराष्ट्र मन्त्री राणाको समर्थन। नेपालमा विवाद निम्तन सक्ने जोखिम। धनराज गुरुङबारे विश्वप्रकाश शर्माको भनाई सहकारी ठगीमा दोषी देखिए जेल जानुहुन्छ। पपुलर भोट ल्याउनेले सरकार चलाऊ, 20 सिट ल्याएर गृहमन्त्री माग्नेको दिन सकिनुपर्छ। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई सिङ्गो देश झापाली एमाले चलाइरहेका छन्, तर कम्युनिस्टहरूबाट देश बन्दैन। अमेरिकामा नेपाली नर्स ममता काफ्लेका श्रीमान अदालत हाजिर भएपछि अमेरिकी साथीहरूको प्रदर्शन, कसले के भने आजको समाचारमा हेर्नुहोस्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई सहकारी ठगीमा अधिकांश कङ्ग्रेस एमालेका नेताहरू छन्, कारवाही हुनेमा आशंका छ। 6 महिना अगाडि आएको निम्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका 14 जना नेताहरू 9 दिनका लागि चीन भ्रमणमा। विभिन्न विश्वविद्यालय र केही इनोभेसन ल्याबहरूको अवलोकन गर्ने। पोखरामा एक महिनामै 6 गुणाले बढ्यो डेङ्गु संक्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला। राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा के के गर्यो संशोधन, आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलको भनाई मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय राजनीतिमा सही दिशा निर्देशको भूमिका खेल्नुपर्छ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङको भनाई बालेनसँग एमाले शब्द युद्ध गर्न जरुरी छैन। लोकसेवा आयोगमा घट्दो क्रेज, आयोगले खुलाएको 24 पदमा परेन आवेदन। तराई मधेसबाट आवेदन दिने सबैभन्दा बढी। 500 भन्दा बढी निर्माण व्यवसायी कालो सूचीमै, मौद्रिक नीतिको व्यवस्थाले पाएनन् राहत। कालो सूचीमा परेपछि पैसा समेत चलाउन नपाउँदा कालो सूचीबाट हट्न पाएनन्। कोर्ला नाकामा पुर्याइयो विद्युत र टेलिफोन। मुस्ताङबाट तिलिचो ताल जान नयाँ पदमार्ग सञ्चालनमा। काठमाडौँ आइपुगे साउथ स्टार प्रकाश राज, आजदेखि ज्याकको छायाङ्कन हुने। एन्फा महिला लिगमा पुलिस र सङ्कटा विजय। साफ अन्डर 17 च्याम्पियनसिपको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित। अन्डर 20 एसियन कप छनौटमा कम्बोडियासँग पराजित। शपथ खाएपछि अतिशीले छोइन् केजरीवालको खुट्टा। इजरायलको मिसाइल आक्रमणमा हिजबुल्लाका कमान्डर सहित 31 जना मारिए। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज छाती पोल्ने, घाँटीमा केही अड्किए जस्तो हुने ग्यास्ट्रिक नै हो कि अन्य समस्या, यसको समाधान कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 6 गते आइतबार, इस्वीसम्म 2024 सेप्टेम्बर 22 तारिक। आज असोज कृष्ण पञ्चमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ यस वर्षको दशैंको टीकाको शुभ साइत सम्बन्धी प्रसङ्गबाट। यस वर्षको बडा दशैंको साइत सार्वजनिक भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुक्रबार विज्ञप्ति जारी गर्दै दशैंमा टीका ग्रहण गर्ने साइतबारे जानकारी गराएको हो। समितिका अनुसार बडा दशैंका दिन टीका लगाउने साइत असोज 26 गते बिहान 11:36 रहेको छ। त्यस्तै नवरात्र प्रारम्भको साइत असोज 17 गते बिहान 9:16 रहेको समितिले जनाएको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ घटस्थापनाभन्दा एक साता अघि खुल्ला गर्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयराज सुवारले घटस्थापनाभन्दा एक साता अघि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने बताउनु भएको छ। घटस्थापनाभन्दा एक साता अघि टिकट खुलाउने तयारी छ। अहिले बाटो मर्मत, सडक सुरक्षाका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरिरहेका छौँ। तत्काल टिकट खुलाउनका लागि सहज छैन, सडक थुप्रै स्थानमा मर्मत गर्नुपर्नेछ। उहाँले भन्नुभयो, सडकहरू मर्मतको काम सकिएपछि अग्रिम टिकट बुकिङ खुल्ला गर्छौँ। यसका साथै चाडपर्वमा यात्रा सहज बनाउन राजमार्गका विभिन्न स्थानमा हेल्प डेस्क राखिने विषयमा समेत छलफल भइरहेको अध्यक्ष सुवारले बताउनुभयो। चाडबाड नजिकैसँगै काठमाडौँ लगायत देशका मुख्य व्यापारिक केन्द्रहरूमा चहलपहल बढेको छ।
काठमाडौँको न्यू रोडको रञ्जना गल्ली, खिचा पोखरी, महाबौद्ध असन, इन्द्रचोक लगायतका स्थानमा सञ्चालित होलसेल पसलमा चहल पहल बढेको छ। सो क्षेत्रमा देशका विभिन्न भागबाट पसलका लागि सामान आउने गर्दछन्। दशैं नजिकैसँगै महाबौद्धका भरिया पनि निकै व्यस्त देखिन्छन्। अन्य समयको तुलनामा दशैं तिहारमा काम पनि धेरै हुने र कमाई पनि राम्रो हुने भएकाले भरियाहरू निकै व्यस्त देखिन्थे। अरू बेला काम निकै कम र आम्दानी मुस्किलले 1000सम्म भए पनि अहिले भने 3000देखि 4000सम्म कमाई हुने उनीहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने अब आफूहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अगाडि बढाउने बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार काठमाडौँमा गरेको राजनैतिक वैचारिक प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधान संशोधन नै गर्ने हो भने अब यी एजेन्डामा गर्नुपर्ने बताउनुभयो। अहिले संविधान मार्फत जनताले पाएको अधिकार दलाल, पुँजीपति र माफियाहरूलाई नपचेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले अहिले कथित संविधान संशोधनका नाममा जनताको अधिकार खोज्न खोजिएको उहाँको भनाइ थियो। अहिलेको संविधान विस्तृत शान्ति सम्झौताको अङ्गको रूपमा रहेकाले शान्ति सम्झौताको एक हस्ताक्षरकर्ता माओवादीको सहमति बिना गर्न खोजिने संविधान संशोधनको प्रयास बेइमानी र जालझेल बाहेक अरू हुन सक्दैन। उहाँले भन्नुभयो, हाम्रो सहमति बिना संविधान संशोधन गर्ने उनीहरूलाई राजनीतिक र नैतिक दुवै अधिकार छैन, तर इमान्दारिताका साथ संविधान संशोधनको एजेन्डा उठाउन खोजे आफूहरू त्यसका लागि तयार हुने उहाँले स्पष्ट पार्नुभयो। अग्रगमनमा जानका लागि हो भने अहिले संविधान संशोधनको सबैभन्दा बढी आवश्यकता माओवादी केन्द्रलाई छ। अध्यक्ष प्रचण्डले भन्नुभयो, हामीले संविधान निर्माण गर्दा प्रष्ट रूपमा हाम्रो एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो, तर यसमा कङ्ग्रेस र एमाले सहमत नभएकाले हामी कुनै पनि दिन त्यो मुद्दा लिएर आन्दोलनमा जानेछौँ भनेर नोट अफ डिसेन्ट लेखेका छौँ। अब हामी यो एजेन्डालाई लिएर अगाडि बढ्छौँ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि आवश्यक रहेको उहाँले बताउनुभयो। अहिले जसरी राजनीतिक भ्रष्टाचार बढेको छ यो निर्वाचन प्रणालीका कारणले हो। प्रचण्डले भन्नुभयो, एउटा पालिकामा चुनाव जित्न करोड, प्रदेशमा 10 करोड र सङ्घमा 50 करोड खर्च गर्नुपर्ने अवस्थाले जितेर आउने प्रतिनिधि जनताको काम होइन, भ्रष्टाचार गरेर चुनाव खर्च उठाउने काममा बढी लाग्ने देखिएको छ। त्यसैले हाम्रो भनाइ के छ भने भ्रष्टाचारको मुहार नै सुकाउने हो भने निर्वाचन प्रणाली बदलेर त्यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ। करोडौँ खर्च गरेर सांसद हुने र जितेपछि तछाड मछाड गरेर मन्त्री बन्ने अवस्थाको अन्त्य गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्रीमण्डल बनाउने र सांसदहरू कानुन निर्माणमा मात्रै लाग्ने, मन्त्री बन्न नपाउने निर्वाचन प्रणालीले मात्रै मुलुकमा भ्रष्टाचार रोक्न सकिने प्रचण्डको भनाइ थियो। आफूहरूको मुख्य मुद्दा भ्रष्टाचार नियन्त्रण नै रहेको उल्लेख गर्दै उहाँले सरकारबाट त्यही पहल गर्दा सरकार छाड्नु परेको बताउनुभयो। आफूहरू खबरदारी गर्दै सरकारबाट निस्केको र सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध एकपछि अर्को अभियान चलाएकाले नै अहिले देशव्यापी जनताले माओवादी केन्द्रलाई भरोसा गर्न थालेको उहाँको भनाइ थियो। सामान्यतया सरकारबाट बाहिर आउँदा जनतामा निराशा देखिने गरे पनि यसपटक भने जनतामा उत्साह देखिएको र देशव्यापी जनलहर सुरु भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, भ्रष्टाचारीलाई जोगाउनका लागि नै हाम्रो नेतृत्वको सरकार ढालिएको हो भन्ने जनताले स्पष्ट बुझिसकेका छन्। उनीहरूको सरकार कसले कसरी बनाइदियो भन्ने देखि नै हाल्यौँ। अहिले आधा दर्जन बढी त भ्रष्टाचारकै मुद्दा चलेका व्यक्तिलाई मन्त्री बनाइएको छ। आफूले देशव्यापी यात्रासँगै हरेक ठाउँमा मर्निङ वाक अभियान चलाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यो मर्निङ वाक मात्र नभई हामी आयौँ भनेर जनतालाई गरेको अपिल पनि भएको बताउनुभयो। पार्टी एउटा सङ्कल्पका साथ वर्गतिर फर्किँदै गरेको जानकारी दिँदै उहाँले भन्नुभयो, युद्ध र शान्तिका अनुभवबाट खारिएका हजारौं कार्यकर्ताको जमात भएको, लाखौं श्रमिक वर्ग सङ्गठित भएको पार्टी हाम्रै हो। हामीले यसलाई रूपान्तरण गरेर जाने हो भने हामी क्रान्तिका अभिभार पुरा गर्न सक्ने हैसियतमा पुग्दैछौँ। हामी केन्द्रीय समितिको गुणात्मक बैठकको तयारीमा छौँ। यसबाट कार्यक्रमका रूपमा अगाडि आउनेछौँ। त्यस्तै हिजो नै भएको अर्को कार्यक्रममा पूर्व प्रधानमन्त्री दाहालले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले खुसी व्यक्त गर्ने बेला भएको उल्लेख गर्दै 15-16 वर्ष अगाडिको सिंहदरबारमा थन्किएको विषयमा आधिकारिकता र औपचारिकता दिने काम भएको बताउनुभयो। उहाँले उक्त निर्णय हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान भएको जिकिर गर्नुभयो। अहिले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा नै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा र बिदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको उहाँको भनाइ थियो। आफू नेतृत्वको सरकार नभएको भए कल्पनामा मात्रै सीमित हुने उहाँको भनाइ थियो। उहाँले आफू प्रधानमन्त्री रहँदै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कामका लागि कार्यदलको गठन गरेको र अहिले सफल भएको दावी गर्नुभयो। अध्यक्ष दाहालले माओवादी नेताहरूको मुद्दा सबैका एउटै भएकाले एक ठाउँमा आउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले सबै माओवादीलाई एकीकृत र केन्द्रीकृत गरेसँगै शक्तिशाली बन्न सकिने बताउनुभयो। त्यस्तै हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत विस्तृत शान्ति सम्झौता विपरीत सदन अवरोधको स्थितिमा रहेको बताउनु भएको छ। उहाँले सदनबाट जबरजस्त आक्रमण गर्ने चेतावनी दिनुभयो। प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासत मुद्दा, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा आफूहरूको बारेमा गरिएको व्याख्याका कारण पनि कमजोर नरहेको बताउनुभयो। उहाँले कमजोर छौँ भनेर हीन भावना लिनु सही नहुने बताउनुभयो। त्यस्तै आफूहरूप्रति लक्षित गरिएको अपमानित शब्दहरू फिर्ता नभएसम्म सदन अवरोध गर्न नछाड्ने बताउनु भएको छ। हनुमान ढोका दरबार क्षेत्र काल भैरवको मूर्ति अगाडि लिङ्गो ठडाएसँगै सुरु भएको इन्द्र जात्रा हिजो शनिबार सम्पन्न भएको छ। परम्परा अनुसार शनिबार इन्द्र जात्राको अन्तिम दिन नानीचा या अर्थात् महिलाहरूले रथ तानेका छन्। महिलाहरूले गणेश, भैरव र कुमारीको रथ तानेर इन्द्र जात्रा मनाएका छन्। जात्रामा नेवार समुदायको बाक्लो उपस्थिति रहेको थियो। इन्द्रलाई वर्षा र सहकालको देउता मानिन्छ। 8 दिनसम्म विभिन्न बाजा बजाएर नाचगान रथयात्रा गरी यो पर्व मनाइएको छ। सप्ताहव्यापी कार्यक्रमको समापनको दिन हुने रथयात्रा हो नानीचा, प्याफल, नरदेवी, किलागल, भेडासी, इन्द्रचोक, मक्खन हुँदै बसन्तपुर स्थित गद्दी बैठक अगाडि रथ विसर्जन भएको छ। हिजो बसन्तपुरमा ठडाइएको एसी पनि ढालिएको छ र विधिवत रूपमा इन्द्र जात्रा समापन भएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग मिल्दा देशभर सकारात्मक सन्देश दिएको दावी गर्नुभएको छ। काभ्रेको धुलिखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उहाँले दुई ठूला पार्टीहरू मिलेर सरकार बनाएपछि जनतामा आनन्द र खुसी छाएको जिकिर गर्नुभयो। सभापति देउवाले भन्नुभयो, एमाले र कङ्ग्रेस दुईवटा पार्टी प्रमुख प्रतिस्पर्धी पार्टी हो। दुईवटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि मानिसहरूलाई थियो, तर प्रतिस्पर्धी पार्टी मिल्दाखेरि देशभरि नै मैले थाहा पाए अनुसार त नेपाली जनता खुसी भएका छन्। कति कचकच गर्ने दुईवटा पार्टी मिलेका छन्, आनन्द भएको छ भन्नेहरू यहाँ छन्। त्यसकारण दुईवटा पार्टी मिलेर देशभरमा एउटा सकारात्मक सन्देश गएको छ। सभापति देउवाले भन्नुभयो, कङ्ग्रेसले कामै गर्दैन भन्छन् है, विचार गर्नु, कङ्ग्रेसले गफ बढी गर्छ, काम गर्दैन अनि खाइदेला नि अरू पार्टीले। त्यसकारणले कङ्ग्रेसले अरू बढी काम गर्नु पर्यो, जनतासँगको सम्बन्ध बढाउनु पर्यो, जनताको दिल जित्नु पर्यो, जनताको काम गर्नु पर्यो। त्यसकारण जनताको काम हामीले गर्दै जानु पर्दछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र रोमानियाकी विदेश मन्त्री लुमिनिया ओडोबेसको बीच क्यानाडाको टोरन्टोमा द्विपक्षीय भेटवार्ता भएको छ। सो भेटवार्ताका क्रममा नेपाल रोमानिया सम्बन्ध तथा दुई देशबीचको आपसी हितका विविध विषयमा कुराकानी भएको थियो। क्यानाडाको टोरन्टोमा आयोजित महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री डाक्टर राणा हाल क्यानाडामा रहनु भएको छ। सो भेटघाटका क्रममा नेपालको हाइड्रोपावर लगायतका विभिन्न क्षेत्रमा लगानीका लागि मन्त्री डाक्टर राणाले उहाँ मार्फत रोमानियाली सरकार र त्यहाँका लगानीकर्तालाई आग्रह गर्नुभएको छ। वार्तामा रोमानियाली विदेश मन्त्री लुमिनिताले नेपालमा जलस्रोत व्यवस्थापन, पर्यटन र शिक्षाको क्षेत्रमा काम गर्न सकिने गरी चाख देखाएकी थिइन्। द्विपक्षीय परामर्श संयन्त्र निर्माण गर्ने विषयमा पनि सो भेटका क्रममा कुराकानी भएको थियो। त्यस्तै विश्वका महिला विदेश मन्त्रीहरूको बैठकका लागि क्यानाडा पुग्नुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इन्डो प्यासिफिक रणनीति अन्तर्गत नेपाल क्यानाडा सम्बन्ध अगाडि बढाउने विषयमा क्यानाडाली समकक्षीसँग छलफल गर्नुभएको छ। क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीले नै सामाजिक सञ्जाल एक्स मार्फत यो कुराको खुलासा गर्नुभएको छ। विदेश मन्त्री जोलीको निमन्त्रणामा सो सम्मेलनमा भाग लिने क्रममा राणा क्यानाडा पुग्नु भएको थियो। बैठक सुरु हुनु अघि नेपालकी परराष्ट्र मन्त्री डाक्टर राणासँग आफ्नो भेटवार्ता भएको र त्यस क्रममा इन्डो प्यासिफिक रणनीतिबारे छलफल भएको विदेश मन्त्री जोलीले उल्लेख गर्नुभएको छ। महिला विदेश मन्त्रीहरूको बैठक अघि आर्जु राणा देउवालाई स्वागत गर्ने अवसर पाए। विदेश मन्त्री जोलीले समकक्षी डाक्टर राणासँगको भेटवार्ताको तस्बिर समेत पोस्ट गर्दै एक्समा लेखेकी छन्, इन्डो प्यासिफिक रणनीति र दुई देशका जनता बीचको सम्बन्ध मार्फत कसरी दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउन सकिन्छ भन्ने बारेमा हामीले आफ्नो धारणा आदान प्रदान गरेका छौँ। क्यानाडाली विदेश मन्त्री जोलीको सो पोस्टलाई परराष्ट्र मन्त्री डाक्टर राणाले पनि रिपोस्ट गर्नुभएको छ। विश्व राजनीतिका सन्दर्भमा क्यानाडा र संयुक्त राज्य अमेरिका निकट देखिन्छन्। शक्ति राष्ट्रहरूको शक्ति सङ्घर्षको केन्द्र बनेको इन्डो प्यासिफिक क्षेत्र र यस क्षेत्रमा चीनको उदयका सन्दर्भमा दुवै राष्ट्रको धारणा समान छ। दुवै मुलुकले यस क्षेत्रमा चीनको उदयलाई आफ्नो मुख्य चुनौतीका रूपमा लिएका छन्। क्यानाडा सरकारले प्रकाशित गरेको इन्डो प्यासिफिक स्ट्राटेजी सम्बन्धी एउटा दस्तावेजमा पनि चीनलाई यस क्षेत्रको प्रमुख खतराको रूपमा चित्रित गरिएको छ र अन्य कुराका अलावा सैन्य क्षेत्रमा समेत लगानी गर्ने उल्लेख गरिएको छ। क्यानाडाको इन्डो प्यासिफिक रणनीतिबारे नेपालले आफ्नो कुनै धारणा बनाएको छैन, तर विदेश मन्त्री जोलीको भनाइले चाहिँ नेपालले क्यानेडियन भर्सनको इन्डो प्यासिफिक रणनीतिलाई समर्थन गरेको छ भन्ने सन्देश दिन्छ। असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको नेपालले कुनै पनि सैनिक गठबन्धनमा सामेल नहुने नीति अख्तियार गर्दै आएको छ। त्यही कारण अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिमा सामेल हुन नेपालले अस्वीकार गरेको छ। यसैगरी चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा पनि नेपाल सहभागी भएको छैन। तर अमेरिकी खेमामा रहेको क्यानाडा र अमेरिकासँग मिल्दोजुल्दो इन्डो प्यासिफिक रणनीति अन्तर्गत नेपाल क्यानाडा सम्बन्धलाई अगाडि बढाउन परराष्ट्र मन्त्री राणा साँच्चीकै सहमत हुनुभएको हो भने यो विषय नेपालमा विवादित बन्ने प्रश्न छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा पार्टी उपसभापति धनराज गुरुङमाथि छानबिन सुरु भइसकेको बताउनु भएको छ। कंग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ दल भन्नेहरूले जस्तो आफूहरूले छानबिन गर्नै हुँदैन नभन्ने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँमाथि छानबिन सुरु भएको छ, यो प्रक्रिया अवरुद्ध गर्न कंग्रेस लाग्दैन, सीआईबीले छानबिन गरिरहेको छ, निर्दोष देखिनुहुन्छ, माला लगाएर कंग्रेसको नेतृत्व गर्नुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। त्यस्तै महामन्त्री शर्माले निर्वाचनमा पपुलर भोट ल्याउने पार्टीले सरकार चलाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। स्थिर सरकार नभई जनतामा देखिएको निराशा भत्काउन नसकिने उहाँको भनाइ थियो। उहाँले 275 सदस्यीय प्रतिनिधि सभालाई 185मा झार्नुपर्ने बताउनुभयो। शर्माले भन्नुभयो, सरकारको नेतृत्व गर्ने अधिकार सिटमा मात्र होइन, पपुलर भोट जसले बढी ल्याएको हुन्छ त्यसलाई हुन्छ। त्यसो भए पनि हामीले अहिले जस्तो दोस्रो तेस्रो चौथोलाई फकाएर गाँसेर सरकार बनाउनु पर्ने अवस्था अन्त्य हुन्छ। हामी दोस्रो भयो भने पनि हामी पनि 5 वर्षसम्म सरकार बाहिर बस्छौँ। 20 सिट छ, समर्थन गर्न गृह मन्त्रालय चाहियो, यस्ताका दिन सकिन्छ, त्यो व्यवस्था गर्न सकिनेछ। महामन्त्री शर्माले अब संसद विघटन नहुने र प्रधानमन्त्रीको कार्यकाल 5 वर्ष हुने भएकाले दुई पटकभन्दा बढी एक व्यक्ति प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव आफूले राखेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले कम्युनिस्टहरूले देश बनाउन नसक्ने बताउनु भएको छ। कंग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश बनाउने बाटोको अगुवाई कंग्रेसले बाहेक अरूले गर्न नसक्ने बताउनुभयो। देश बनाउने कंग्रेसले नै हो। झापाका प्रधानमन्त्री एमालेको हुनुहुन्छ, सभामुख र मुख्यमन्त्री एमालेको हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि एमालेको हुनुहुन्छ। हाम्रो पार्टीको पावर भनेको महामन्त्री सङ्गठनको हिसाबले हुनुहुन्छ। हाम्रो एउटा प्रदेशको राज्यमन्त्री बन्नु भएको छ। झट्ट हेर्दा त देशकै पावर त झापामा एमालेसँग छ। नेता सिटौलाले कङ्ग्रेसले सरकार चलाउने सन्दर्भमा एमाले र माओवादी जोसँग सहकार्य गरे पनि कम्युनिस्टहरूको बाटोबाट देश नबन्ने बताउनुभयो। उहाँले झापामा पनि कङ्ग्रेसको मुख्य प्रतिस्पर्धा एमालेसँग रहेको र आउने चुनावमा एमालेलाई चुनौती दिने गरी कङ्ग्रेसले योजना बनाउनु पर्ने बताउनुभयो। हत्या गरेर लास बेपत्ता गरिएको भनिएकी अमेरिका निवासी नेपाली नर्स ममता काफ्लेका श्रीमान नरेश भट्ट अदालतमा हाजिर हुँदा प्रदर्शन भएको छ। प्रदर्शनको अमेरिकी मिडियाले पनि लाइभ दिएर कभर गरेका छन्। प्रदर्शन गर्नेहरूमा नेपाली मूलका भन्दा धेरै अमेरिकीहरूको उपस्थिति देखिएको छ। विभिन्न ब्यानर बोकेर आएका उनीहरूले भट्टलाई विवश हत्यारा भन्दै ममतालाई न्यायको माग गरेका छन्। बुसा 9 नामक अमेरिकी समाचार च्यानलमा प्रकाशन भएको भिडियो अनुसार प्रदर्शनकारीले ममताको पक्षमा बोलेर अमेरिकी सेनामा जागिर समेत गरेका भट्टलाई कडा सजायको माग गरेका छन्। भिडियोमा देखाइए अनुसार उनीहरूले नरेश भट्टले धरौटीमा रिहाई हुन नपाएकोमा खुसी व्यक्त गरेका छन् र न्यायाधीशलाई धन्यवाद दिएका छन्। ममताकी एक अमेरिकी साथीले सुनवाईमा बताए अनुसार उनलाई टुक्रा टुक्रा पारेर हत्या गरिएको र फोहोर जस्तो गरेर फालिएको बताएकी छन्। उनले भनेकी छन्, फोहोर जस्तै फालिए पनि ममता फोहोर होइनन्। 20 वर्ष यता घरेलु हिंसाकी सर्भाइभर एक महिलाले पनि ममताको पक्षमा बोलेकी छन्। उनले नरेश भट्टले योजनाबद्ध रूपमा ममताको हत्या गरेको आरोप लगाएकी छन्। हरेक 2 सेकेन्डमा अमेरिकामा महिला हिंसा हुने गरेको भन्दै उनले सबैलाई त्यसमा लाग्न आग्रह गरेकी छन्। त्यस्तै अर्की एक घरेलु हिंसाकी पीडितले पनि आफूले जीवनमा आएर अहिले मात्रै आफ्नो कथा भनेको बताउँदै ममताको पक्षमा बोलेकी छन्। वक्ताहरूमा एकजना नेपाली मूलकी महिला छन्। उनले अन्तिममा बोल्दै धरौटीमा रिहा नभएकोमा खुसी व्यक्त गर्दै साथीहरूलाई धन्यवाद भनेकी छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सहकारी ठगीमा कारबाहीको सिफारिस गरिएका सबैजसो पात्रहरू कङ्ग्रेस एमालेका नेताहरू रहेकाले कारबाही हुनेमा आशंका व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता भने पुष्टि नभएको बताउनुभयो। रवि लामिछाने कुनै पनि सहकारीको ऋणी, सदस्य, व्यवस्थापक र सञ्चालक नदेखिएको उहाँको भनाइ थियो। संसदीय छानबिन समितिका सदस्य समेत रहनुभएका सांसद दाहालले गोर्खा मिडियामा जीबी राई मार्फत सहकारीको पैसा आएको पुष्टि भएको बताउनुभयो। सहकारी छानबिन प्रक्रियामा 40वटा सहकारीको वित्तीय विश्लेषण गरिएको छ, जसमा 1 अर्बभन्दा कम हिनामिना भएको कुनै सहकारी नै भेटिएन उहाँले भन्नुभयो। नेता दाहालले सहकारी ठगी छानबिन गर्ने क्रममा सरकारले समितिलाई असहयोग गरेको आरोप लगाउनुभयो। त्यस्तै एमाले नेता शेरबहादुर तामाङले सहकारी छानबिन समितिले प्रतिवेदन ल्याइसक्दा पनि कतिपयले सत्यलाई छोप्ने प्रयास गरेको भन्दै टिप्पणी गर्नुभयो। भ्रष्टाचार निवारणका लागि आफूले सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रस्ताव कानुन मन्त्रीको जिम्मेवारीमा हुँदाखेरि राखेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधानले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रवि लामिछानेलाई बचाइदेऊ भन्दै कङ्ग्रेस र एमालेका नेताहरूको घरमा दौडिएको टिप्पणी गर्नुभयो। त्यस्तै सहकारी ठगी सम्बन्धी प्रतिवेदन आएपछि सबै कुरा घाम जस्तै छर्लङ्ग भएको भन्दै उहाँले अब रवि लामिछानेको पक्षधरले वकालत गर्न जरुरी नभएको बताउनुभयो। नेता प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भनेको स्मरण गराउँदै अब रवि लामिछानेमाथि कारबाहीको प्रक्रिया थाल्नुपर्ने जिकिर गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जम्बो टोली चीन भ्रमणका लागि प्रस्थान गरेको छ। उपसभापति स्वर्णिम वाग्ले नेतृत्वको टोली शनिबार मध्यराति चीन प्रस्थान गरेको हो। पार्टीका 14 जना नेताहरू 9 दिने भ्रमणका लागि चीन प्रस्थान गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। चीन भ्रमणका लागि 6 महिना अघि नै निम्तो आएको भए पनि संसद चालु रहेकाले आउन नसकिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई केही समय थाती राखेको थियो। अहिले समय मिलेकाले चीन जान लागेको झाले बताउनुभयो। वाग्ले नेतृत्वको टोलीमा शिशिर खनाल, मनिष झा, असीम शाह, शिव नेपाली, डाक्टर तोसीमा कार्की, गणेश पराजुली, बासुमाया तामाङ, निशा मेहता, पुकार बम, लिमा अधिकारी, प्रकाश विष्ट, तपेश्वर यादव र खुसबु राजा श्रेष्ठ रहनु भएको छ। भ्रमणका क्रममा टोली चीनको छेन्दुङ, चोङकिङ र बेजिङमा पुग्नेछ। त्यहाँ केही सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउने, केही विश्वविद्यालयको भ्रमण गर्ने र केही इनोभेसन ल्याबहरूको अवलोकन गर्ने कार्यक्रम रहेको झाले बताउनुभयो। नेताहरूको टोली असोज 14 गते नेपाल फर्किनेछ। उत्तरी गोर्खाका बासिन्दाले हेलिकप्टर उडानको प्रक्रिया सहज बनाउन सरकारसँग माग गरेका छन्। सडक सुविधा नपुगेको त्यस क्षेत्रमा हेलिकप्टर चार्टरका लागि अनुमति लिने प्रक्रिया झन्झटिलो रहेको भन्दै सहज बनाउन माग गरेका हुन्। हेलिकप्टर उडानको विषयमा छलफल गर्न चुनुम्री गाउँपालिका 1 सामा गाउँमा स्थानीय बासिन्दाको भेलाले कुनै एक सरकारी कार्यालयको अनुमति लिई हेलिकप्टर चार्टर गर्ने व्यवस्था मिलाइदिन माग गरेका छन्। बिरामी बाहेक अन्य प्रयोजनका लागि हेलिकप्टर उडानको अनुमति दिन ढिलासुस्ती हुने गरेको उनीहरूको गुनासो छ। यस क्षेत्रमा बिरामी पर्ने पर्यटक तथा स्थानीय सुत्केरी महिला र दैनिक आवश्यकीय प्रयोजनका लागि हेली उडान गर्न चार्टर्डवालाले सरकारको विभिन्न चरणहरू पार गर्दै अनुमति लिनुपर्छ। स्थानीय मिगमार लामाले भन्नुभयो, बिरामीलाई बाहेक अन्य चार्टर्डका लागि अनुमति दिन करिब एक हप्ता लगाइदिन्छ। अनुमतिमा ढिलाइ भएकै कारण आपतकालीन कामका हेलिकप्टर चार्टर सफल नहुने भन्दै कुनै एक सरकारी निकायबाट मात्र अनुमति दिने व्यवस्था मिलाउन माग गरिएको बताउनुभयो। आपतकालीन उडान गर्नुपर्ने अवस्थामा सम्बन्धित क्षेत्रको स्थानीय प्रहरीको सिफारिसमा चेक जाँच गरी तत्काल उद्धार हुनुपर्ने स्थानीयको माग छ। उत्तरी क्षेत्र आउजाउ गर्ने हेलिकप्टरमा सिट रहेको खण्डमा न्यूनतम महसुल तिरी सम्बन्धित प्रहरी तथा नेपाल सरकारको सरकारवालाको सिफारिसमा स्थानीयवासी हेलिकप्टर चढ्न पाउने व्यवस्थाका लागि सहजीकरण गरिदिन समेत उनीहरूले आग्रह गरेका छन्। मनासलु संरक्षण क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेर पर्यटकसँग विभिन्न शुल्क लिँदै आए पनि पर्यटकका लागि आवश्यक पूर्वाधार निर्माण नभएको उनीहरूको गुनासो छ। पर्यटकलाई अनावश्यक रूपमा विभिन्न दुःख दिने गरेको भन्दै यस क्षेत्रलाई खुल्ला पर्यटन व्यवस्थापनका लागि आवश्यक निर्णय गर्न सम्बन्धित निकायसँग स्थानीयले माग गरेका छन्। 5 दिनभित्र माग पूरा नभए सो क्षेत्रमा हेलिकप्टर उडान गर्न नदिने उनीहरूले चेतावनी दिएका छन्। प्रमुख जिल्लाधिकारी भोला दाहालले उद्धारको हकमा बिरामीको गम्भीरता हेरेर बढीमा आधा घण्टाभित्र हेलिकप्टर उडानका लागि सिफारिस गर्ने गरेको बताउनुभयो। चार्टरको हकमा भने विस्तृत रूपमा बुझेर आवश्यकताको पहिचानको आधारमा सिफारिस गर्ने गरेको उहाँले जानकारी दिनुभयो। निषेधित क्षेत्र भएकाले सो क्षेत्रमा हेलिकप्टर उडानका लागि जिल्ला प्रशासन कार्यालयको सिफारिस अनिवार्य छ। आवश्यकताको आधारमा प्रशासनले सिफारिस गरेपछि मात्र हेलिकप्टर उडानको स्वीकृति प्राप्त हुन्छ। कास्कीको पोखरा महानगरपालिकामा गत भदौ पहिलो साता यता डेङ्गु संक्रमण 6 गुणाले बढेको छ। भदौ पहिलो साता डेङ्गु संक्रमितको संख्या 700 को आसपास रहेकोमा महिना दिनमा बढेर 4433 पुगेको छ। महानगरको स्वास्थ्य महाशाखाका अनुसार संक्रमितको उक्त कुल संख्या गत पुस यताको हो। महाशाखाका जनस्वास्थ्य निरीक्षक राजेन्द्र रेग्मीले संक्रमितको संख्या 3100 बढी पुग्न नदिई डेङ्गु रोकथाम गर्ने लक्ष्य लिएको र उक्त लक्ष्य पूरा गर्न नसकिएको बताउनुभयो। पछिल्लो एक महिनामा डेङ्गु संक्रमण वात्तै बढ्यो, यही अवस्था रहिरही 5000 बढीमा संक्रमण देखिन सक्छ। उहाँले भन्नुभयो, प्रत्येक व्यक्तिले सावधानी नअपनाएसम्म डेङ्गु रोकथाम चुनौतीपूर्ण बनेको छ। गत वर्ष पोखरा महानगरपालिकाका 3370 जनामा डेङ्गु संक्रमण पुष्टि भएको थियो। कार्तिक महिनासम्म संक्रमणको जोखिम रहने भएकाले यो वर्ष संक्रमितको संख्या अझै बढ्न सक्ने देखिएको जनस्वास्थ्य निरीक्षक रेग्मीले बताउनुभयो। उहाँका अनुसार डेङ्गु संक्रमणबाट पोखरामा 3 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 5 का 52 वर्षीय महिला, वडा नम्बर 12 का 40 वर्षीय र वडा नम्बर 10 का 80 वर्षीय पुरुषको डेङ्गुका कारण मृत्यु भएको उहाँले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 5, 8 लगायतका वडा डेङ्गुबाट बढी प्रभावित भएको महाशाखाले जनाएको छ। जनघनत्व बढी भएका ठाउँमा डेङ्गु छिटो फैलिने हुँदा महानगरको मुख्य सहरी क्षेत्रमा संक्रमण तीव्र बनेको हो। संक्रमण तीव्र बन्दै जाँदा उक्त रोग लाग्नबाट जोगिन विशेष सावधानी अपनाउन चिकित्सक तथा स्वास्थ्य कर्मीले सुझाएका छन्। स्वास्थ्य कार्यालय कास्कीका प्रमुख रामबहादुर नेपालीले संक्रमण जटिल बनेर मानिसको मृत्यु समेत हुन सक्ने भएकाले डेङ्गु रोग सार्ने लामखुट्टेको टोकाइबाट बच्नु नै उक्त रोगबाट बच्ने उच्चतम उपाय भएको बताउनुभयो। प्रमुख नेपालीले असारदेखि कार्तिकसम्म डेङ्गुको संक्रमण बढी फैलिने बताउनुभयो। समयमा जोखिम न्यूनीकरण र नियन्त्रण गर्न नसके डेङ्गुले महामारीको रूप लिन सक्ने प्रमुख नेपालीको भनाइ थियो। डेङ्गुलाई सामान्य रूपले नसोचौँ, यसका अप्रिय उदाहरण हामीसँग छन्। उहाँले भन्नुभयो, डेङ्गु भइसकेपछि धेरै पीडा र दर्द हुन्छ। उपचार र हेरचाह पुगेन भने स्वास्थ्य अवस्था जटिल बन्दै गएर बिरामीको मृत्यु समेत हुन सक्छ।
डेङ्गु रोकथाम र नियन्त्रणका लागि सबै पक्ष सचेत र जिम्मेवार हुनुपर्ने प्रमुख नेपालीको भनाइ छ। 4 प्रकारको भाइरसबाट मानिसमा डेङ्गु संक्रमण हुने गरेको उहाँको भनाइ थियो। उक्त लामखुट्टेले जम्मा भएको सफा पानीमा फुल पार्ने र लार्भा जन्माउने गरेको उहाँको भनाइ छ। यो लामखुट्टेले दिनमा मात्र टोक्ने गरेको उहाँको भनाइ छ। डेङ्गु संक्रमणपछि बान्ता भइरहने, नाकबाट रगत आउने, कालो दिशा आउने, थकान जस्ता लक्षण देखिए चिकित्सकको विशेष निगरानीमा उपचार गर्नुपर्ने चिकित्सकको भनाइ छ। डेङ्गु भएमा आराम गर्ने, पानी लगायत झोलिलो पदार्थ पिउने र जथाभावी औषधि सेवन गर्न नहुने उहाँको सुझाव छ। वृद्ध वृद्धा, दीर्घरोगी, गर्भवती र बालबालिकामा डेङ्गुको संक्रमण भएमा स्वास्थ्यमा जटिलता निम्तन सक्ने खतरा हुने प्रमुख नेपालीको भनाइ छ। डेङ्गु सार्ने एडिस एजिप्टाई जातको पोथी लामखुट्टे जमेको सफा पानीमा बस्ने हुँदा घर, कार्यालय र सार्वजनिक स्थलमा पानी जम्न दिन नहुने उहाँको भनाइ छ। डेङ्गुको भाइरस फैलाउने लामखुट्टे खाल्डाखुल्डी, पुराना टायर, भाँडाकुँडा, ड्रम आदिमा जम्मा भएको सफा पानीमा बस्ने हुँदा तिनलाई खाली गर्नुपर्ने प्रमुख नेपालीले बताउनुभयो। कास्कीमा हालसम्म 4552 जनामा डेङ्गु संक्रमण पुष्टि भएकोमा पोखरा महानगरपालिका बाहेक अन्नपूर्ण, रूपा र मादी गाउँपालिकामा 9-9 जना र माछापुच्छ्रे गाउँपालिकामा 38 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084को निर्वाचन पश्चात नेकपा एमालेको तर्फबाट राष्ट्रपति बनाउन सक्नुपर्ने बताउनु भएको छ। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको बताउनुभयो। उहाँले नेकपा एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बनी एमालेको तर्फबाट दोस्रो राष्ट्रपति बनाउने प्रयासमा अहिलेदेखि लाग्न जरुरी रहेको बताउनुभयो। उहाँले छिटो छिटो नेकपा एमाले बलियो भएर एमालेबाट राष्ट्रपति बनाउन आग्रह गर्नुभयो। उहाँले नेकपा एमाले आगामी निर्वाचनबाट मुलुकमा निर्णायक शक्ति हुन अहिलेदेखि नै लाग्न जरुरी रहेको बताउनुभयो। 2084 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन जरुरी रहेको उहाँको भनाइ थियो। आगामी निर्वाचनसम्म एमाले मदन भण्डारी फाउन्डेसनको अग्रसरतामा मुलुकभर जबजको माध्यमबाट अभियान चलाउन आग्रह गर्नुभयो। सहकारीको रकम अपचलनमा जोडिनु भएका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरू बढ्दै गएको बताउनु भएको छ। शनिबार नेपाल निर्माण व्यवसाय महासंघले आयोजना गरेको बेरुजु फर्च्युट सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै सभापति पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले सबै प्रमाण र तथ्य हुँदा समेत कारबाही गर्न बहुमतको कारण नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको उल्लेख गर्दै प्रमाण, कागज, कानुन स्पष्ट हुँदा पनि केही गर्न नसक्ने अवस्था आएको समेत बताउनुभयो। उहाँले टेलिभिजनमा क्रान्तिकारी कुरा गर्ने र भित्र गएर निर्णय गरिस् भने तेरो व्यवस्था गर्छु भन्ने चेतावनी दिने गरेको बताउनुभयो। उहाँले बेरोजु राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीको घर खेतबाट बेरोजु असुल उपर गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै एकजना मन्त्रालय मातहतको विभागको महानिर्देशकले टेन्डर ठेक्का लगाउँछ, सूचना निकाल्ने, टेन्डर स्वीकृत गर्ने, मूल्याङ्कन गर्ने, कामको रेखदेख गर्ने, मूल्याङ्कन गरेर प्रतिवेदन बनाउने, स्वीकृत गर्ने, चेक काट्ने आफै गर्ने र बेरोजु निर्माण व्यवसायीको बनाउने काम गलत भएको बताउनुभयो। उहाँले सबै काम संस्थाको अधिकार प्राप्त व्यक्तिले गर्ने अनि बेरोजु आएपछि निर्माण व्यवसायीको टाउकोमा राख्ने कामले देश सुधार गर्न नसकिने बताउनुभयो। उहाँले जसका नाममा चेक काटेको छ त्यसको नाममा बेरोजु हुनुपर्ने समेत बताउनुभयो। उहाँले भन्नुभयो, बेरोजु राख्ने जिम्मेवार अधिकारीको घर खेतबाट बेरोजु असुल उपर गर्नुपर्छ। मेरो बुझाइ फरक छ, यो ठाउँमा पुग्नुपर्छ भन्ने हो। कुनै एकजना मन्त्रालयको महानिर्देशकले टेन्डर गर्छ, ठेक्का लगाउँछ, तर सूचना निकाल्ने, टेन्डर स्वीकृत गर्ने, मूल्याङ्कन गर्ने, कामको रेखदेख गर्ने, मूल्याङ्कन गरेर प्रतिवेदन बनाउने, स्वीकृत गर्ने, चेक काट्ने आफै अनि बेरोजु निर्माण व्यवसायको कसरी हुन्छ, यो बेइमानी हो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद राजन केसीले पनि सरकारी निकायका प्रमुख र जिम्मेवार पदाधिकारीको गैर जिम्मेवारीको कारण बेरोजु आउने गरेको बताउनुभयो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले बेरोजुको प्रभाव निर्माण व्यवसायको ठूलो रहेको बताउनुभयो। उहाँले बेरोजु सरकारी निकायले सबै काम गरेर व्यवसायको नाममा बेरोजु बनाएर समस्या भएको बताउनुभयो। उहाँले सबैले अधिकारको सीमाभित्र मात्रै रहेर काम गरेको, दायित्व निर्वाह गरेको नदेखिएको बताउनुभयो। उहाँले बेरोजु नै हरेक वर्ष किन दोहोरिन्छ भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा दुई पटक महाधिवेशन गर्ने विधानको व्यवस्थालाई संशोधन गरेको छ। विधान संशोधन सुझाव कार्यदलले तयार पारेको सुझाव अनुसार 1 र 2 असोजमा बसेको राष्ट्रिय भेलाले संशोधित विधान पारित गरेको छ। 5 वर्षको अन्तरमा दुई पटक महाधिवेशन गर्ने यसैको व्यवस्थालाई हटाइएको छ। यसअघि सभापतिसहित 50 जना पहिलो चरणमा र थप 50 जनाका लागि दोस्रो चरणको महाधिवेशन हुने प्रावधान थियो। एक अधिवेशनबाट अर्को अधिवेशनको समयावधि 18 महिनादेखि 36 महिनाको फरकमा दुई पटक हुने व्यवस्था हटाएर 5 वर्षमा एकपटक गर्ने गरी संशोधन गरिएको छ। 5 वर्षमा दुई पटक महाधिवेशन गर्दा संगठनको प्रभावकारिता कम हुने निश्चित गरी एकपटक मात्रै गर्ने निर्णय गरिएको सुझाव कार्यदलका सचिव गणेश कार्कीले जानकारी दिनुभयो।
संशोधित विधानमा कोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता बाहेकका पदाधिकारी निर्वाचनबाट छनौट गरिने व्यवस्था गरिएको छ। यी तीन पदमा भने सभापतिले मनोनित गर्नेछन्। 13 जना पदाधिकारीमा उपसभापति, सहमहामन्त्री, कोषाध्यक्ष वा सहकोषाध्यक्ष र सहप्रवक्तामा एक महिला अनिवार्य गरिएको छ। संशोधित विधान अनुसार सभापति, उपसभापति 3, महामन्त्री 1, सहमहामन्त्री 3, कोषाध्यक्ष र सहकोषाध्यक्ष एक एकजना, प्रवक्ता 1 र सहप्रवक्ता 2 जना रहने व्यवस्था गरिएको छ। 21 जना सचिवालय हुने यसैको व्यवस्थालाई संशोधन गरेर 25 जना हुने विधानमा व्यवस्था गरिएको छ। 25 जनाको सचिवालय बनाउन पदाधिकारीमा अपुग संख्या केन्द्रीय सदस्यबाट थपेर ल्याउने अधिकार सभापतिलाई दिएको छ। केन्द्रीय सदस्य 121बाट बढाएर 129 जनाको बनाइएको छ। सभापति र 79 जना केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित हुने विधान बनाइएको छ। 22 जना केन्द्रीय सदस्य थप्ने अधिकार सभापतिलाई दिएको छ भने 7 जना प्रदेश सभापति पदेन केन्द्रीय सदस्य हुनेछन्। पार्टी सभापतिमा पराजित भएको व्यक्ति तर कुल खसेको मतको 10% भन्दा बढी मत ल्याउनेलाई केन्द्रीय सभापतिले मनोनित गर्ने प्रावधान राखिएको छ। केन्द्रीय समितिमा 1/3 महिला र युवाहरूलाई प्राथमिकतामा राखिने विधानको व्यवस्था छ। यसैको विधानको व्यवस्थामा 61 जना युवा हुनुपर्ने प्रावधान राखिएको थियो। महामन्त्रीले प्रत्यायोजन गरेका मात्रै काम गर्ने गरी सहमहामन्त्रीलाई दिएको अधिकारलाई बढाइएको छ। महामन्त्रीले प्रत्यायोजन गरेका कार्य गर्ने साथै पार्टी सभापतिको निर्देशन बमोजिमका आवश्यक कार्य गर्ने गरी विधानमा व्यवस्था गरिएको छ। साथै सहमहामन्त्रीलाई सभापतिले तोकेका अन्य कार्य गर्ने वा बैठक बोलाउने अधिकार पनि दिएको छ। केन्द्रीय कार्यकारिणी समिति, उम्मेद्वार क्लब, निर्वाचन क्षेत्र परिषद, जिल्ला परिषद, जिल्ला कार्य सम्पादन समिति, जिल्ला अनुशासन आयोगको संरचना हटाइएको छ। निर्वाचन क्षेत्र समिति विधानमा थप गरिएको छ। जिल्ला कार्य सम्पादन समिति हटाएर जिल्ला समिति बनाइएको छ। जिल्ला समितिमा सभापति, उपसभापति र सचिव एक एकजना, समावेश सदस्य 6 जना र हरेक निर्वाचन क्षेत्रबाट एकजना हुने गरी जिल्ला समितिको व्यवस्था गरिएको छ। साधारण, सक्रिय र मानार्थ गरी 3 प्रकृतिका सदस्यता प्रदान गर्ने व्यवस्था गरिएको छ। मतदाता नामावलीमा नाम नभएकालाई प्रारम्भिक र मतदातामा नाम भएकालाई साधारण बनाउने विगतको मापदण्ड परिवर्तन गरिएको छ। प्रारम्भिक सदस्य हटाएर साधारण सदस्यको व्यवस्था गरिएको छ। पार्टीले तोकिएको फारम भरी सदस्यता शुल्क तिरेकालाई साधारण सदस्यका रूपमा व्याख्या गरिएको छ। साधारण सदस्य भई पार्टीको मापदण्ड पूरा गरेकालाई दोस्रो चरणमा उपलब्ध हुने सदस्यतालाई सक्रिय सदस्य भनिएको छ। प्रतिष्ठित व्यक्ति र समाजलाई योगदान गरेकालाई मानार्थ सदस्य दिने व्यवस्था गरिएको छ। संशोधित विधानमा प्रदेश अनुसारको कार्यसमितिको प्रदेशगत संख्या तोकिएको छ। कोशीमा 61, मधेसमा 59, बागमतीमा 65, गण्डकीमा 48, लुम्बिनीमा 57, कर्णालीमा 40 र सुदूरपश्चिममा 44 जनाको प्रदेश समिति गरी विधान बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा नेताहरू तोसिमा कार्की, गणेश कार्की, सोभिता गौतम, कामिनी चौधरी, मेघ आले, पुकार बम, विजय जैरू, शान्ति सिका धिताल, डाक्टर नारायण घिमिरे र शङ्कर श्रेष्ठ रहेको विधान संशोधन सुझाव कार्यदल बनाएको थियो। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सहकारी बचत अपचलन सम्बन्धमा छानबिन गर्न बनेको समितिको प्रतिवेदन अनुसार कारबाही प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कङ्ग्रेस जिल्ला कार्य समितिको बैठक तथा समसामयिक विषयमा छलफल कार्यक्रममा निधिले सहकारी प्रकरणमा विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दोषी ठहर गरेकोमा सरकारले कारबाही प्रक्रिया अगाडि बढाउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय नेताले दोषी ठहर गरेका लामिछानेलाई क्लिन चिट दिएको भनेर भ्रम फिजाउन खोजेको उहाँको आरोप थियो। के क्लिन चिटको परिभाषा बदलिएको हो? त्यसो हो भने क्लिन चिटको परिभाषा बदल्नु पर्यो, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले सहकारीको रकम अनियमितताका सम्बन्धमा चेक काट्नेलाई हत्कडी लगाउन नहुने भनेको पनि निधिको भनाइ थियो। त्यसो भए के घाँस काट्नेलाई हत्कडी लगाउने त उहाँको प्रश्न थियो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। नेता कोइरालाले कङ्ग्रेसका युवा अगाडि बढेकाले उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि पार्टीले प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। शनिबार धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै नेता कोइरालाले युवाहरूको मागलाई पार्टीले सम्बोधन नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। शेरबहादुर देउवा सदाबहार पार्टी सभापति नहुने भएकाले पनि त्यसमा युवाहरूलाई ल्याउनु पर्ने उहाँको भनाइ थियो। बीपी कोइरालाले पदबाट राजीनामा दिएर कृष्णप्रसाद भट्टराई पार्टी सभापतिको पदको जिम्मेवारी लिएको उल्लेख गर्दै त्यसबाट सिकेर अहिलेको नेतृत्वले पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। कपिलवस्तुबाट पेस्तोलसहित दुई भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। चन्द्रौटाबाट कृष्णनगर जाँदै गरेको मोटरसाइकलमा सवार दुई भारतीय नागरिकलाई कृष्णनगर नगरपालिका वडा नम्बर 8 सानो गणेशपुर चोकमा प्रहरीले हतियारसहित पक्राउ गरेको हो। भारत उत्तर प्रदेशको बस्ती जिल्लाका गौतम पिप्रा गाउँका 35 वर्षीय प्रितम कुमारले चलाएको मोटरसाइकल पछाडि बसेका भारत उत्तर प्रदेशको देवापार हरनखा बस्ने 22 वर्षीय सुरज द्विवेदीका साथबाट प्रहरीले बरामद गरेको हो। उनीहरूको साथबाट एक थान पेस्तोल र 5 राउन्ड गोली पनि प्रहरीले बरामद गरेको छ। प्रहरीले मोटरसाइकल चेक जाँचका क्रममा द्विवेदीले कम्मर पछाडि लुकाई छिपाई राखेको अवस्थामा पेस्तोल फेला पारेको जिल्ला प्रहरी प्रवक्ता नायब उपरीक्षक हरिबहादुर ओलीले जानकारी दिनुभयो। 5 राउन्ड गोली लोड गरेको अवस्थामा मेड इन कानपुर लेखेको पेस्तोल बरामद गरिएको हो। त्यस्तै उनीहरूसँग फेरामाइन इन्जेक्सन 3 थान, प्याक गरिएको सिरिन्ज 2 थान र केही नाम नखुलेको औषधिका केही पत्ता पनि बरामद भएको छ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय राजनीतिमा सही राजनीतिक दिशा निर्देश गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरको जावलाखेलमा मदन भण्डारी फाउन्डेसनको रजत जयन्ती अवसरमा गरिएको मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रममा बोल्दै पोखरेलले जबज नेपालको मौलिक राजनीतिक सिद्धान्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले के कति उपलब्धि हासिल गर्यौं, के के हासिल गर्न सकिएन त्यसको मूल्याङ्कन गर्नुपर्दछ। मदन भण्डारी फाउन्डेसन पार्टी होइन, तर पनि राष्ट्रिय राजनीतिमा सही राजनीति दिशा निर्देश गर्ने विषयमा सूत्रबद्ध रूपमा भूमिका खेल्नुपर्छ। अहिलेका चुनौतीलाई पहिचान गरी वैचारिक हिसाबले दिशानिर्देश गर्ने काममा पनि आगामी दिनमा योगदान गर्नुपर्छ। जनताको बहुदलीय जनवाद स्थापित भएपछि पनि बेला बेला आएका चुनौतीलाई पनि सम्झनुपर्ने पोखरेलको भनाइ थियो। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले धरहराको सम्पूर्ण सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिनुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उहाँले यस्तो मत राख्नु भएको हो। उहाँले अहिले काठमाडौँका मेयर बालेन्द्र शाह र एमालेको सिंगो पङ्क्तिबीच भइरहेको जुवारी आफूलाई निको नलागेको टिप्पणी गर्नुभयो। उहाँले बरु काममा प्रतिस्पर्धा गर्न दुवै पक्षलाई सुझाव दिनुभयो। एमाले जस्तो पुरानो र ठुलो दलले काठमाडौँको मेयरसँग किन जुवारी गरेको भन्ने पत्रकारको प्रश्नमा पूर्व मन्त्री तामाङले अब शब्द युद्ध गर्न जरुरी नभएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, काम गरौँ, एमाले पनि काम गर्नुपर्छ, बालेनले पनि काम गर्नुपर्छ। शब्द युद्ध गर्न जरुरी छैन, एमालेका साथीहरूले शब्द युद्ध चलाउन जरुरी छैन, काम गरेर जित्नुहोस्। धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ। राजधानी सबै नेपाली जनताको, कसैसँग टक्कर गर्ने नाममा राजधानीवासीलाई अहित हुने काम कसैले नगरौँ। एमाले पनि गर्दैन, एमाले नेतृत्वको सरकारले पनि नगरौँ। भिड्ने काम नगरौँ, बरु काममै भिडौँ। धरहराको सिङ्गो सञ्चालनको काम महानगरलाई जिम्मा लगाउँ। मुलुकमा अवसर र रोजगारीको अभाव रहेको देखाउँदै दैनिक सयौं युवा विदेशिने क्रम चलिरहेका बेला लोकसेवा आयोगले पछिल्लो आर्थिक वर्ष 2080-81मा निजामती सेवातर्फ खुलाएको 24 पदमा कसैले पनि दरखास्त आह्वान भरेनन्। निजामती सेवातर्फका 1455वटा विज्ञापनमध्ये आरक्षण कोटा र प्राविधिक पदमा गरी 24वटा पदमा एकजना युवाको पनि दरखास्त नपरेको हो। आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयोगको आर्थिक वर्ष 2080-81को वार्षिक प्रतिवेदन बुझाउनु भएको छ। प्रतिवेदनमा उक्त आर्थिक वर्षमा 24 पदमा उम्मेदवारी नपरेको जनाइएको छ। आयोगले लिने परीक्षा अन्तर्गत आरक्षण कोटामा प्रत्येक 10 वर्षमा पुनरावलोकन हुनुपर्ने भए पनि 17 वर्षसम्म त्यस्तो हुन सकेको छैन। पुनरावलोकन नहुँदा केही आरक्षित कोटामा पदपूर्तिसम्म गर्न नसक्ने अवस्था आएको आयोगका अधिकारीहरूको भनाइ छ। आयोगका प्रवक्ता गीता कुमारी होमागाईका अनुसार आरक्षण कोटा बाहेक प्राविधिक पद जस्तै स्वास्थ्य सेवाका माथिल्ला पदमा nephrology, general engineer, neurology, cardiology पदमा उम्मेदवारी परेको छैन। 2074 सालमा निजामती सेवा ऐन 2049मा संशोधन गरी आरक्षण कोटा तोकिएको थियो। ऐनको दफा 7 को उपदफा 11मा आरक्षण सम्बन्धी कोटामा निर्धारित प्रतिशत पदपूर्ति गर्ने व्यवस्थामा 10 वर्षमा पुनरावलोकन हुनुपर्ने स्पष्ट रूपमा भनिएको छ। आयोगका अनुसार आर्थिक वर्ष 2080-81मा खुल्ला प्रतियोगितातर्फ तथा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रसहित समावेशी प्रतियोगीतर्फ गरी कुल 3660 रिक्त पदमा दरखास्त माग गरिएको थियो। त्यस्तै आयोगका अनुसार प्रतिवेदन बुझाएको अवधिको 2081 असोज 4 सहित विगत 17 वर्षमा सबै समावेशी समूहबाट गरी कुल 25,128 उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएका छन्। आर्थिक वर्ष 2080-81मा सबै समावेशी समूहका उम्मेद्वार खुल्ला विज्ञापनतर्फका प्रतिस्पर्धामा समेत सिफारिस भएको आयोगले जनाएको छ। त्यस्तै गत वर्षको तुलनामा यस वर्ष आयोगको परीक्षाका लागि फारम भर्ने युवाको संख्या 10,000ले घटेको छ। खुल्ला तथा समावेशी समूहका विज्ञापनका लागि आयोगको दरखास्त प्रणालीमा कुल 4,73,490 दरखास्त प्राप्त भएका छन्। गत आर्थिक वर्ष 2079-80मा आयोगको परीक्षामा सहभागी हुन 4,83,203 जना युवाको उम्मेदवारी परेको थियो।
सरकारी सेवाभन्दा निजी सेवामा सेवा सुविधा बढी हुनु, निजी क्षेत्रमा रोजगारका अन्य क्षेत्र सिर्जना हुनु तथा वैदेशिक रोजगार लगायत कारणले पछिल्लो समय सरकारी सेवामा युवा युवतीको आकर्षण घट्दै गएको पाइएको छ। यता तराई मधेसबाट आवेदन दिने भने सबैभन्दा बढी रहेका छन्। आयोगका अनुसार आर्थिक वर्ष 2080-81 मा सबै जिल्लाबाट दरखास्त परेको छ। सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्ला क्रमशः सर्लाहीबाट 18,328, धनुषाबाट 16,673, सप्तरीबाट 16,514, महोत्तरीबाट 15,835 र बाराबाट 15,423 जना रहेका छन्। उक्त 5 जिल्लाबाट कुल 82,773 अर्थात् 17.78% दरखास्त परेको आयोगको भनाइ छ। त्यसैगरी सबैभन्दा कम दरखास्त पर्ने 5 जिल्लामा क्रमशः मनाङबाट 10, मुस्ताङबाट 49, रसुवाबाट 458, रुकुम पूर्वबाट 739 र डोल्पाबाट 1024 जना रहेका छन्। यी जिल्लाबाट कुल 280 अर्थात् कुल दरखास्तको 0.48% मात्र दरखास्त परेको आयोगको भनाइ छ। आयोगका अनुसार आयोगको परीक्षामा आफू सहभागी नभई खेताला लगाए बापत तथा अन्य अनियमितता गरे बापत 38 जना उम्मेद्वार कारबाहीमा परेका छन्, जसमा 5 महिला र 24 जना पुरुष रहेका छन्। मौद्रिक नीतिको प्रावधानले ऋणको सावा ब्याज तिर्ने समय थप गरे पनि अझै पनि 500 भन्दा बढी निर्माण व्यवसायी कालो सूचीमै छन्। कालो सूचीमा परिसकेका व्यवसायबारे प्रश्न नहुँदा यो व्यवस्था लागू हुनुअघि कालो सूचीमा परेका व्यवसायीहरूको कालो सूची यथावत भएको छ। नेपाल राष्ट्र ब्याङ्कले साउन दोस्रो साता मौद्रिक नीति सार्वजनिक गर्दै निर्माण व्यवसायीले असार मसान्तसम्म ब्याङ्कलाई तिर्न बाँकी रकम बुझाउने मिति मङ्सिर मसान्तसम्म थप गरेको थियो। त्यसको एक सातापछि निर्देशन जारी गर्दै राष्ट्र ब्याङ्कले यसलाई कार्यान्वयनमा ल्याएको थियो। निर्देशनमा परिस्थितिवश समस्यामा परेका निर्माण व्यवसायलाई सम्बन्धित कर्जाको 2081 असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने सावा तथा ब्याज 2081 मङ्सिर मसान्तसम्म थप गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त निर्देशनसँगै ब्याङ्क तथा वित्तीय संस्थाले कालो सूचीमा सिफारिस गर्ने काम रोकेका छन्। कालो सूचीमा परिसकेकाको हकमा भने फुकुवा गरिएको छैन। कर्जा सूचना केन्द्रका प्रवक्ता विनय कुँवरले अहिले नयाँ कालो सूचीमा समावेश गर्ने काम बन्द भए पनि पहिले नै भएको कालो सूची भने फुकुवा नभएको बताउनुहुन्छ। केन्द्रले ब्याङ्क तथा वित्तीय संस्थाको सिफारिसको आधारमा मात्रै कालो सूचीमा राख्ने वा हटाउने व्यवस्था गर्ने भन्दै फुकुवाका लागि त्यस्तो सिफारिस नआएको उहाँको भनाइ छ। यता मौद्रिक नीतिमा व्यवस्था भएर सुविधा नपाएका त्यस्ता व्यवसायीको संख्या 500 भन्दा बढी रहेको नेपाल निर्माण व्यवसायी महासंघको भनाइ छ। महासंघका महासचिव रोशन दाहालका अनुसार एकिन तथ्याङ्क नभए पनि अझै पनि 500 भन्दा बढी व्यवसायी कालो सूचीको समस्यामा कायमै रहेको बताउनु भएको छ। उहाँका अनुसार यस्ता व्यवसायीको ब्याङ्क खाता अहिले पनि रोक्काकै अवस्थामा छ। कतिपयको खातामा पैसा हुँदा समेत सेटलमेन्ट गर्न नपाएको उहाँको भनाइ छ। खास गरी सरकारले भुक्तानी नदिएको अवस्थामा कर्जाको भुक्तानी गर्न नपाएका तथा चेक बाउन्सको समस्याका कारण कालो सूचीमा रहेका व्यवसायीले पछि भुक्तानी पाए पनि कालो सूचीका कारण त्यस्तो पैसा निकाल्न पाएका छैनन्। यसले गर्दा कारोबार सेटलमेन्ट जटिलपूर्ण बनेको दाहालको भनाइ छ। समयमा काम सम्पन्न गर्न पनि सरकारले भुक्तानी नदिएका निर्माण व्यवसायीहरू ब्याङ्कको कालो सूचीमा परे। उनीहरूको ब्याङ्क खाता पनि रोक्का भयो। अहिले सरकारले पैसा पठाएपछि उनीहरूको खातामा जम्मा त भयो, कालो सूचीमा परेर खाता रोक्का हुँदा निकाल्न चाहिँ पाएनन्। दाहालको भनाइ छ, आफ्नै खातामा जम्मा भएको पैसा निकालेर कारोबार मिलाउँछु, चेक बाउन्स क्लियर गर्छु, ब्याङ्कको ऋण तिर्छु भन्दा पनि पाउने स्थिति छैन। यो अवस्थाले मौद्रिक नीतिबाट उत्साहित भएका निर्माण व्यवसायीलाई उत्साह घटेको उहाँको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कको भनाइ के छ त? नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा असार मसान्तसम्म तिर्नुपर्ने ऋणको समयसीमा थप गर्ने विषय उल्लेख गरे पनि कहिलेदेखिको ऋणका हकमा त्यो प्रावधान लागू हुने भन्ने विषयमा केही उल्लेख गरेन। त्यसपछि जारी गरिएको परिपत्रमा पनि यसको विषय केही उल्लेख गरिएको थिएन। यद्यपि यसले परिपत्र जारी भएको समयसम्म कालो सूचीमा समावेश भएकालाई नसमेट्ने राष्ट्र ब्याङ्कले प्रश्न पारेको छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेलले साउन 18 गते परिपत्र जारी भएको दिनसम्म कालो सूचीमा परेकाको हकमा सामान्य व्यवस्था सरह नै कालो सूची फुकुवा गर्नुपर्ने बताउनुहुन्छ। राष्ट्र ब्याङ्कले ल्याएको नीति वर्षौंदेखि कालो सूचीमा रहेकाहरूका लागि नभएर परिस्थिति जन्य कारणले तत्काल ऋण तिर्न नसक्ने अवस्था भएकालाई मात्रै भएको उहाँको भनाइ छ। यता चालु आर्थिक वर्षको 2 महिनामा सरकारले निर्माण व्यवसायलाई तिर्नुपर्ने झन्डै 15 अर्ब बराबरको रकम भुक्तानी भएको महासंघले अनुमान गरेको छ। असार अन्तिम साता पत्रकार सम्मेलन गरेरै झन्डै 60 अर्ब भुक्तानी बाँकी रहेको बताएको महासंघले अहिले भने यो रकम 45 अर्बको हाराहारीमा रहेको जनाएको छ। सरकारले अघिल्लो वर्ष नै काम सम्पन्न दायित्व सिर्जना भइसकेको रकमको भुक्तानी 4 किस्ता गरेर भुक्तानी गर्न थालेकाले अहिलेसम्म पहिलो किस्ताको मात्रै भुक्तानी पाएको दाहालको भनाइ छ। यो अवस्थाले अघिल्लो वर्षको भुक्तानी पाउन निर्माण व्यवसायीले एक वर्ष कुर्नुपर्ने अवस्था देखिएको उहाँको भनाइ छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले पनि 2 महिनाको यो अवधिमा सोही बराबरको पुँजीगत खर्च भएको देखाएको छ। यो अवधिमा 14 अर्ब 89 करोड 40 लाख रुपियाँ खर्च भएको कार्यालयको बजेटरी विवरणले देखाएको छ। नयाँ ठेक्का लागेर कार्यादेश पाइसक्ने समय सामान्यतया भइ नसकेकाले अहिलेसम्म भएको भुक्तानीमा अघिल्लो वर्षकै बक्यौता भुक्तानीको हिस्सा बढी हुने अनुमान भने गर्न सकिन्छ।
उपल्लो मुस्ताङको लोमान्ताङमा पर्ने नेपाल चीन 24 नम्बर सीमा स्तम्भ रहेको कोर्ला नाकामा दशैं अघि नै अध्यागमन कार्यालय सञ्चालन गर्ने गरी तयारी अगाडि बढाइएको छ। हालै नाकासम्म केन्द्रीय प्रसारण लाइनको विद्युत र नेपाल टेलिकमको इन्टरनेट सहित मोबाइलको सेवा पुर्याइएको छ। यकिन मिति तय नभए पनि दशैं अघि नै कोर्ला नाकामा अध्यागमन कार्यालय सञ्चालन गर्ने गरी काम भइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। कोर्ला नाकामा चिनिया भन्सारको आम्ने सामने हुने गरी प्रिफ्याक्स प्रविधिको 10 कोठे अध्यागमन तथा सुरक्षा पोस्ट स्थापना भइसकेको छ। सोही भवनमा केन्द्रीय विद्युतीकरण गरिएको भवन गण्डकी प्रदेश सरकारले निर्माण गरेको हो। त्यसैगरी यही हप्ताभित्र नेपाल टेलिकमको उच्च गतिको इन्टरनेट सहित मोबाइल सेवा पनि सञ्चालनमा आउने मुस्ताङ प्रशासनले जनाएको छ। कोर्ला नाकामा अध्यागमन कार्यालय खोल्न तयारी अन्तिम चरणमा पुगेको छ। अध्यागमन कार्यालय भवनमा विद्युतीकरण भइसक्यो। इन्टरनेट सहित सञ्चार सुविधाका लागि भवनमा इन्टरनेट वायरिङ गर्ने काम भइरहेको छ। उपकरण सेटअप गर्ने काम चलिरहेको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले भन्नुभयो। उहाँका अनुसार कोर्ला अध्यागमन कार्यालय खोल्ने तयारी करिब पुरा भएको छ। कार्यालय स्थापना गरी सञ्चालन गर्ने विषयमा गृहमन्त्री रमेश लेखकको समय व्यवस्थापनका लागि कुरा भइरहेको र तुरुन्तै कार्यालय स्थापना गर्ने गरी तयारी गरिएको प्रमुख जिल्ला अधिकारी पन्तले जानकारी दिनुभयो। नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट वार्डले कोर्ला नाकामा 10 गजा छोडेर 1000 रोपनी र 12 किलोमिटर तल नेचुङमा गरी दुई स्थानमा भौगोलिक अवस्था पहिचान, बन्दरगाह निर्माणको विस्तृत खाका र लागत अनुमान डिपिआर बनाएको थियो। सोही डिपिआर कार्यान्वयन गर्ने क्रममा पहिलो चरणमा विद्युत र सञ्चार सुविधा पुर्याइएको हो। चिनिया पक्षले भने 10 गजा छोडेर आधुनिक सूचना प्रविधि जडित भन्सार कार्यालयका अतिरिक्त क्वारेन्टाइन, एनिमल क्वारेन्टाइन, कर्मचारी आवास गृह, प्रयोगशाला, गोदाम घर, ट्रक तथा कन्टेनर पार्किङ र सुरक्षा प्रबन्ध लगायतका पूर्वाधार खडा गरिसकेको छ। समुद्र सतहदेखि 4650 मिटर उचाइमा अवस्थित सिल बोर्डर कोर्ला नाका 2080 कार्तिक 27 गते चीनको सिगासे प्रान्तको झोम्बा काउन्टीका मेजेस्ट्री नुर्बु छिरिङ र नेपालको मुस्ताङ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले नाकाको औपचारिक उद्घाटन गर्नुभएको थियो। नेपाली अध्यागमन स्थापना भएपछि सबै नेपालीले पास लिएर कोर्ला सीमा वारपार गर्न पाउनेछन्। जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका मुस्ताङवासीले मात्र व्यापारका लागि कोर्ला सीमा नाका वारपार गर्न पाउनेछन्। नेपाली अध्यागमन कार्यालय सञ्चालनमा आएपछि सबै नेपालीले सीमा वारपार गर्न पाउनेछन्। अहिले कोर्ला नाका क्षेत्रमा नेपाली व्यापारीले तिरपाल राखेर उताको सामान यता ल्याई व्यापार गरिरहेका छन्। गण्डकी प्रदेशको लाइफलाइन मानिएको कोर्ला नाकामा बन्ने सुक्खा बन्दरगाहबाट हुने पारवन तथा सामान ढुवानी गर्न चौडा र मापदण्ड योग्य सडक निर्माणमा ढिलाइ भइरहेको छ। अहिले बेनी जोमसोम कोर्ला 186 किलोमिटर सडक 7 मिटर पिचसहित 11 मिटर चौडा स्तरमा निर्माण भइरहेको छ। पोखराबाट बुपी शेरचन मार्ग हुँदै म्याग्दीको बेनी पुगेपछि कालीगण्डकी नदी पछ्याउँदै हिमालय श्रृङ्खलालाई दक्षिण पारेर अनगिन्ती अक्करे भिर र डाँडा चिचोल्दै उकालो लागेको छ बेनी जोमसोम लोमान्थाङ कोर्ला राजमार्ग। कोर्ला नाकासँग जोडिन 5 नम्बर प्रदेशको बुटोल र 6 नम्बर प्रदेशको रुकुमबाट पस्ने मध्यपहाडी राजमार्ग र कालीगण्डकी करिडोर राजमार्ग भएर मालडुङ्गा जोडिएपछि म्याग्दी बेनी हुँदै कोर्ला नाकातर्फ उकालो लाग्छन्। मनाङको तिलिचो ताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो संसारको सबैभन्दा अग्लो स्थानको ताल हो। मुस्ताङको सदरमुकाम जोमसोमदेखि घरपोछुङ गाउँपालिका 5 ठिनी भएर तिलिचो तालमा पर्यटक जान थालेका छन्। यसअघि मनाङको चामेदेखि खाङसार हुँदै तिलिचो ताल जोड्ने पदमार्ग प्रयोगमा थियो। मुस्ताङको घरपोछुङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जोमसोम ठिनी नमखुलेक निलगिरी आइसपल छेमाताल मसोकुन्दो पास हुँदै तिलिचो ताल जोड्ने पदमार्गलाई आन्तरिक पर्यटकले प्रयोग गर्न थालेको बताउनुभयो। गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले तिलिचो ताल जोड्ने पदमार्ग निर्माण गरेको हो। उहाँले भन्नुभयो, यो पदमार्ग भएर 2 दिनमै पर्यटक तिलिचो ताल जान र आउन थालेका छन्। म्याग्दी र मुस्ताङका बासिन्दा, कर्मचारी, व्यवसायीहरू जोमसोम हुँदै तिलिचो ताल भ्रमणमा जान थालेका छन्। यो पदमार्ग भएर तिलिचो पुग्न 5200 मिटर अग्लो मेसोकोन्दो पास भन्ज्याङ पार गर्नुपर्छ। होटल र रेस्टुरेन्टको सुविधा नभएकाले आफै खाने बस्ने सामग्रीको जोहो गर्नुपर्छ। जोमसोमदेखि 2 घन्टा सवारी साधन र 6 घन्टा पैदल यात्रा गरेपछि मोसोकोन्दो पास पुगिन्छ। मोसोकोन्दोदेखि 1 घन्टा पैदल यात्रा गरेपछि तिलिचो ताल पुगिने यसै हप्ता तिलिचो भ्रमण गरेर फर्किनुभएका म्याग्दीको मालिका गाउँपालिका 4 फुलबारीका तुलन बुढा मगरले बताउनुभयो। उकालो हिँडाइको थकान तिलिचो पुगेपछि वरपरका हिमालको बीचमा रहेको निलो र निश्चल तालको दृश्य अवलोकन गर्न पाउँदा मेटियो। उहाँले तिलिचो यात्राको अनुभव सुनाउनुभयो। साउथ इन्डियन फिल्म ज्याक छायाङ्कनका लागि चर्चित भारतीय अभिनेता प्रकाश राज शनिबार काठमाडौँ आइपुग्नु भएको छ। विस्तार एयरलाइन्सको विमानबाट उहाँ दिल्ली हुँदै अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको थियो। 5 दिनदेखि यो तेलुगु फिल्मको सुटिङ काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा भइरहेको छ। प्रकाश राजले आइतबारदेखि छायाङ्कन जोइन गर्दै हुनुहुन्छ। 10 दिनसम्म प्रकाशले नेपालमा फिल्म सुट गर्नुहुनेछ। यो फिल्मका लागि 15 जनाभन्दा बढी कलाकार अहिले नेपालमा रहेका छन्। यसअघि यो फिल्मको सुटिङ भारतको हैदराबादमा गरिएको थियो।
भुटानमा जारी साफ अन्डर 17 च्याम्पियनसिप अन्तर्गत नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको छ। समूह बी अन्तर्गत शनिबार भएको खेलमा नेपाल पाकिस्तानसँग 1-0ले पराजित भएको हो। यता AFC under 20 Asian cup छनौट अन्तर्गत समूह बीको पहिलो खेलमा नेपाल कम्बोडियासँग 4-1ले पराजित भएको छ। चाइनिज ताइपेको न्यू ताइपेई सिटी स्थित फुजेन क्याथोलिक युनिभर्सिटी स्टेडियममा शनिबार भएको खेलमा कम्बोडियाले नेपालमाथि 4 गोल प्रहार गर्यो। नेपालका लागि समीर तामाङले 1 गोल फर्काए। नाइजेरियन स्ट्राइकर टेमेलोप जेनिफरको 4 गोलको प्रेरणामा सङ्कटा क्लबले शनिबार जित निकाल्दै एन्फा महिला लिगको दोस्रो चरणको यात्रा कायम राखेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सङ्कटाले सुदूरपश्चिम प्रदेशमाथि 6-0को फराकिलो जितसँगै शीर्ष 5मा रहेर सुपर लिगमा पुग्ने सम्भावना कायम राखेको छ। दशरथ रङ्गशालामै शनिबार भएको दोस्रो खेलमा सम्झना लावतीको गोलमा नेपाल पुलिस क्लबले पनि वालिङ नगरपालिकामाथि 2-0को जित निकाल्यो। जितसँगै पुलिस 7 खेलबाट 15 अङ्क जोड्दै तेस्रो स्थानमा यथावत छ। समान खेलबाट वालिङ 12 अङ्कसहित चौथो स्थानमै छ। यो हारपछि वालिङले शीर्ष 5का लागि अङ्क दूरी बढाउने अवसर गुमाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीकी मुख्यमन्त्री बनेकी अतिशीले पद तथा गोपनीयताको शपथ लिएकी छन्। मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामा दिएपछि नयाँ मुख्यमन्त्री बनेकी उनले शनिबार उपराज्यपाल बीके सक्सेना समक्ष शपथ लिएकी हुन्। अतिथिसँगै कैलाश गहलोत, गोपाल राय, सौरभ भारद्वाज, इमान हुसेन र मुकेश अहवालतले मन्त्री पदको शपथ लिएका छन्। तिहार जेलबाट रिहा हुने बित्तिकै अरविन्द केजरीवालले मुख्यमन्त्रीको पदबाट राजीनामा दिएका थिए। आफ्नो विकल्पमा केजरीवालले अतिशीलाई मुख्यमन्त्रीका रूपमा अगाडि सारेका थिए। भारतीय सञ्चार माध्यमका अनुसार भारतको केन्द्रीय राजधानीमा मुख्यमन्त्रीको पद सम्हाल्ने 3 महिला मुख्यमन्त्रीमध्ये उनी सबैभन्दा कम उमेरकी महिला मुख्यमन्त्री बनेकी छन्। यता शपथ खाएपछि अतिशीले केजरीवालको खुट्टा छोएर आशीर्वाद लिएकी थिइन्। लेबनानमा इजरायलले गरेको मिसाइल आक्रमणमा हिजबुल्लाका कमान्डरसहित 31 जना मारिएका छन्। बेरुतको दक्षिणी क्षेत्रमा ठूला ठूला भवनहरू रहेको इलाकामा इजरायलले मिसाइल आक्रमण गर्दा मृत हुनेको सङ्ख्या 31 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हिजबुल्लाका कमान्डर अकिब इब्राहिम अकिल पनि मारिएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनी हिजबुल्लाको एलिट युनिटका कमान्डर थिए। अमेरिकाले गत वर्ष मात्रै अकिलको विषयमा जानकारी दिनलाई $7 मिलियन दिने घोषणा गरेको थियो। 63 जनाको मृत्यु हुने गरी सन् 1983मा अमेरिकी दूतावासमा भएको आक्रमणमा अकिलको संलग्नता रहेको अमेरिकाको बुझाइ थियो। त्यस्तै बेरुतको मरिन ब्यारेकमा 241 अमेरिकीको ज्यान जाने गरी भएको विस्फोटमा पनि अमेरिकाले अकिललाई दोषी ठहर गरेको छ। हिजबुल्लाले उक्त आक्रमणमा आफ्ना 16 लडाकु मारिएको पुष्टि गरेको समाचार संस्था सीएनएनले जनाएको छ। इजरायली आक्रमणमा 3 बालबालिका र 7 जना महिला तथा 3 जना सिरियाका नागरिक मारिएको बताइएको छ। आक्रमणमा परि 68 जना भन्दा बढी घाइते भएका छन्। मिसाइल प्रहारपछि भवनहरू भत्किएर केही मानिसहरू पुरिएका थिए। केहीलाई मृत तथा केहीलाई गम्भीर घाइते अवस्थामा उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लेबनान र सिरियाका केही ठाउँहरूमा मंगलबार हिजबुल्ला समूहका सदस्यले बोकेको हजारौं पेजरहरू एकसाथ विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको थियो भने लगभग 3000 घाइते भएका थिए। त्यसको भोलिपल्ट त्यसरी नै लेबनानमा हिजबुल्ला सदस्यले बोकेको वाकीटकी अचानक विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु र 400 जना भन्दा बढी घाइते भएका थिए। मंगलबारको आक्रमणमा मारिएका केहीको सामूहिक अन्तिम संस्कार भइरहेको ठाउँमा समेत बुधबार वाकीटकी विस्फोट भएर केही हताहत भएका थिए। हिजबुल्लाले पेजर विस्फोटमा इजरायलको हात रहेको दावी गरेको छ। इजरायलले भने उक्त विस्फोटबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। देशबाहिर आफूले गर्ने खुफिया कारबाही र हत्याबारे इजरायल अरू बेला पनि बोल्दैन। संयुक्त राष्ट्रसङ्घले सञ्चार माध्यमका सामग्री मार्फत विस्फोट गराउनु अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीतको काम बनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा पेजर विस्फोटको विषयलाई लिएर लेबनानका विदेश मन्त्री र संयुक्त राष्ट्रसङ्घका लागि इजरायलका राजदूत बीच भनाभन भएको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले छाती पोल्ने, घाँटीमा केही अड्किए झैँ हुने ग्यास्ट्रिक नै हो कि अन्य समस्या, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पेट दुख्ने, फुल्ने, असजिलो हुने, मुख नमिठो हुने, खाना नपच्ने, खाना साथ दिशा लाग्ने, केही चिज खाएपछि अमिलो डकार आउने, छातीको माझमा दुख्ने समस्या लिएर धेरैजना अस्पताल पुग्ने गर्छन्। यस्तो समस्या देखिन साथ ग्यास्ट्रिक भयो भनिन्छ, तर सबै अवस्थामा त्यो ग्यास्ट्रिक नहुन सक्छ। के त्यसो भए त्यो अल्सरको कारण हो? कतिपयको मनमा यस्तो प्रश्न पनि उठ्न सक्छ। अल्सर हुँदा पेटको दुखाइ बढ्छ, कतिपयलाई बान्ता हुन्छ, खान मन लाग्दैन। यो समस्या बढ्दै गएमा दिशा कालो पनि हुन्छ, तर सबैमा ग्यास्ट्रिक र अल्सरका लक्षण यस्तै नहुन सक्छ।
यसो भनिरहँदा पेटका हरेक समस्या ग्यास्ट्रिक र अल्सर मात्र हुँदैनन्। कति बिरामी ग्यास्ट्रिक र अल्सर नभएर पेट एवं खाना नलीलाई असर गर्ने समस्याबाट ग्रसित हुन्छन्, तर साधारण ग्यास्ट्रिक भनेर उपचारका लागि चक्कर लगाइरहेका हुन्छन्, जबकि यो फरक समस्या पनि हुन सक्छ। सामान्यतया आमाशयले एसिड पैदा गर्छ। यो एसिडले खानेकुरा पचाउन र कीटाणुबाट बचाउन मद्दत गर्छ, तर जब यो एसिडको मात्रा धेरै हुन्छ, कसैको खाना नली र पेट जोड्ने भाग खुकुलो भएर आउँछ। त्यति बेला पेटको एसिड छाती र घाँटीसम्म आइपुग्छ। यसलाई रिफ्लक्स अर्थात् ग्यास्ट्रो एसोफेगन रिफ्लक्स डिजिज भनिन्छ। यो किन हुन्छ त? यसमा एउटा मात्र जवाब छैन। जस्तो कहिलेकाहीँ पेटको एसिड बढाउने खानेकुरा खाइएको बेला, कहिले खानासाथ सुतेको अवस्थामा, कहिले लामो समयसम्म खाली पेट भएको अवस्थामा एसिड बढ्ने वा घाँटीतिर आउने हुन सक्छ। यस्तो अवस्थामा घाँटी पोल्ने, घाँटीमा केही अड्किए जस्तो हुने, केही चिज खाएपछि अमिलो डकार आउने, अमिलो पानी आउने, सुक्खा खोकी लाग्ने आदि समस्या हुन्छ। खास गरी सुतेको बेला वा बिहानी पख यस्तो समस्या बढ्छ। यसको मूल जड भनेको खराब खानपान नै हो। चिल्लो चाप्लो, मसालेदार, जङ्क फुड, माछा मासु धेरै खाएमा सहजै पच्दैन। त्यसै गरी मदिराले पनि यसमा थप समस्या ल्याउँछ। मानसिक चिन्ता, तनावले पनि पेटमा समस्या पैदा गर्छ। जताभावी खानपान गर्ने युवाहरू, मोटोपन भएका व्यक्ति आदि समेत यस्ता समस्याबाट ग्रसित भइरहेका हुन्छन्। प्राय रिफ्लक्स भएका व्यक्तिहरू ग्यास्ट्रिक भएर उपचार खोजिरहेका हुन्छन्। समस्याको सही पहिचान नहुँदा ग्यास्ट्रिककै औषधि खाइरहेका हुन्छन्। औषधि खाँदा हल्का निको भएको अनुभव हुन्छ, तर औषधि छाड्न साथ यो समस्या जिउका त्युँ रहन्छ। यदि लामो समयसम्म ग्यास्ट्रिक औषधि खाइरहँदा पनि निको भएन भने रिफ्लक्सको समस्या भएको हुन सक्छ, किनभने अहिले यस्ता समस्या लिएर अस्पताल पुग्नेहरू बढेका छन्। अब यो किन हुन्छ त? चुरोट, रक्सी, खैनी, सुर्तीको प्रयोग, जङ्क फुड, चिल्लो, अमिलो, पिरो, अजिनामोटो राखेको खाजा, चटपटे, पानीपुरी, दालमोट, चाउचाउ, तेल घिउमा फ्राई गरेको समोसा, नमकिन जस्ता खानेकुरा खानाले, लामो समयसम्म खाली पेट बस्ने, खानपिनको समय तालिका नमिलाउने र घर बाहिरको खाजा बढी खाने मानिसमा, त्यस्तै दुई छाक मात्र टन्न खाने मानिसमा, दुध, चिया र कफी बढी पिउने मानिसमा, सँगै चक्लेट, कोक, फेन्टा जस्ता कृत्रिम पेय पदार्थको बढी प्रयोग गर्नेमा पनि यो समस्या देखिन्छ। यसले पेटको अनेक समस्या निम्त्याएको छ। त्यसैले यो समस्याबाट बच्नका लागि त्यस्ता खानपान त्याग्नु जरुरी छ। साथसाथै निम्न कुरामा पनि ध्यान दिन आवश्यक छ। सही ढङ्गले सही मात्रामा पानी पिउने, फाइबरयुक्त सागसब्जी खानामा सामेल गर्ने, मौसमी फलफुल र ताजा सलाद दिनहुँ खाने, एकैसाथ धेरै खानेकुरा नखाने, दिनमा 3-4 पटक थोरै थोरै खानेकुरा खाने, राति सुत्नुभन्दा 2 घन्टा अगाडि नै खाने, रातिको खाना हल्का र सुपाच्य हुनुपर्छ, शारीरिक रूपमा सक्रिय रहने, चिकित्सकको सल्लाह अनुसार औषधि खाने। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अबदेखि हाम्रो न्युज बुलेटिन हरेक दिन बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।